जटिल कुरा रहेछ। र नयाँ रोगहरूको नयाँ उपचारका विधिहरू र हामीसँग भएका मेडिसिनल प्लान्टहरू जसले पुरानो ढङ्गले जुन जुन उपचारहरू गर्थे, अहिले ती मेडिसिनल प्लान्टहरूले हामी कहाँ भएको रासायनिक मल र अन्य किसिमका बिउ बिजनबाट प्रभावित भएर ती प्लान्टले अहिले त्यही ढङ्गले काम गर्दैन। पहिले जे जे हाम्रो शास्त्रमा लेखिएका छन् हैन, शास्त्रमा जे जे कुराको उपचारको निम्ति प्रयोग गर्ने वनस्पति हो भनेर सम्मान गरिएको छ, ती वनस्पतिले अहिले जमिनको कार्यक्षमता, जमिनमा भएका अनेकन तत्त्वहरू लस भएर, खनिजहरू लस भएर अहिले चाहिँ त्यत्तिकै भरपुर रूपमा काम गर्न सक्दैन। त्यसकारणले हामीले स्वस्थ रहनको निम्ति सर्वप्रथम चाहिँ अहिले WHO ले पनि धेरै ठुलो सहयोग गरेको छ। WHO ले भर्खरै मात्रै हाम्रा संसारभरि चलेका विभिन्न कल्चरहरूको अध्ययन गरेर विशेष गरी एसियन कल्चरहरूमा चलेको र विशेष गरी एक नम्बर रूपमा चाहिँ चलेको नेपालको कल्चर चाहिँ अहिले आएर WHO लाई पनि सपोर्ट त्यसले पनि WHO ले यो CDWQ र WHO सहितको एउटा संयुक्त कार्यक्रम अन्तर्गत CDWQ र WHO ले संयुक्त एउटा निर्देशिका बनाएको छ। यो विगत 2 वर्षदेखि यो बनेको छ। त्यो निर्देशिकामा के कुरा उल्लेख गरेको छ भने पिउने पानीको लागि कपर भनेको तामा, पिउने पानीको लागि तामा भन्ने निर्देशन नै जारी गरेको छ। तामामा नै पानी राखेर खानु, तामाको भाँडा पानीको निम्ति उपयुक्त छ भनेर विशेष गरी एसियन कल्चरलाई समेट्ने क्रममा नेपालको इतिहासलाई सम्म, जस्तै 6औं शताब्दीमा चिनिया यात्री ह्वेनसाङले नेपालको जुन वर्णन गर्नुभयो त्यो वर्णनसम्मको उल्लेख गरिएको छ। त्यसमा ह्वेनसाङले के भनेको छ भने नेपालीहरू साना हुन्छन्, छोटा हुन्छन्, होचा हुन्छन्, बलिया हुन्छन्, फुर्तिला हुन्छन्, यिनीहरू एकदमै महत्त्वपूर्ण सहयोगी पनि हुन्छन्, हँसैला पनि हुन्छन्, यिनीहरूको स्वास्थ्य पनि अति नै राम्रो छ, यिनीहरू सानातिना काम गरेर गल्दैनन् पनि, तर यिनीहरूका भाँडाकुँडा सबै तामाका हुन्छन् भनेर उल्लेख गरेको आधारबाट नै WHO ले अध्ययन गरेर CDWQ ले पनि त्यसैमा अध्ययन गरेर पिउने पानी र तामा भन्ने शीर्षकमा त्यस आधारबाट हेर्ने हो भने हामीले पिउने पानीमा तामालाई प्रयोग गर्न हामी कन्फ्युजनमा जानु हुँदैन। कन्फ्युजन गर्नु भनेको हाम्रो स्वास्थ्य विरुद्धमा हो। हाम्रो स्वास्थ्य हामीले जोगाउन नसक्नु भनेको हाम्रो अदूरदर्शिता हो। अदूरदर्शिता भनेको हाम्रो आर्थिक रूपमा छेद विच्छेद हुने एउटा नराम्रो हाम्रो निर्णय पनि हो। त्यसकारणले यसबाट हामी बाहिरिनुपर्छ, स्वास्थ्यलाई लाभ गर्नुपर्छ, खानेपानीबाट हामी बच्नुपर्छ भन्नको लागि हामीले पिउने पानी विभिन्न मिनरलहरू, म्याग्निजहरूको मिनरलहरूको अभाव भएको पानी, विशेष गरी म्याग्निजको अभाव भएको पानी पियो भने त्यो पानी पिउँदाखेरि नै वेटरहरू, घाँटीमा डल्लाहरू निस्कने, थाइरोइड हुने र स्किनहरू बिग्रने, कतिपय खोलाको पानी लामो समय खाएको व्यक्तिहरूको स्किन एकदम डढेको, वास्तवमा त्यहाँ म्याग्निजको कमी र त्यो पानी खाने मान्छेहरू उच्च स्तरको पनि हुँदैन, उनीहरूको आर्थिक लाभ पनि हुँदैन, स्वास्थ्य राम्रो पनि हुँदैन, उनीहरूको सोचाइ पनि धेरै कमजोर हुन्छ, लगभग क्रिमिनल टाइपको सोच विचारहरू हुन्छ। त्यस कारणले त्योबाट पनि अब विश्व जनस्वास्थ्यमा पर्ने दुष्प्रभावलाई जोगाउनको निम्ति अहिले WHO ले एउटा नयाँ निर्देशिका जारी गरेको छ तामाको बारेमा। तर यो हाम्रो परापूर्वकालदेखि नै हजारौँ वर्षदेखि चलेको सभ्यता, यो पानीको सभ्यता, पानी तामामा राख्ने, तामाको गाग्रोमा राखेर खाने, तामामा भएको ओलिगोडिनेमिक भन्ने तत्त्वबाट हाम्रो ब्याक्टेरियालाई, ब्याड ब्याक्टेरियालाई नष्ट गर्ने र त्यो कारणबाट हाम्रो स्वास्थ्य जहिले पनि लाभ हुने कुरा महत्त्वपूर्ण हो।
हजुर। हजुर।
एक दोस्रो कुरा, हामीले तामामा राखेको पानी खाने बित्तिकै मिनरलहरूको समस्या पनि पर्दैन। 2-3 दिनसम्म हामीले त्यो तामामा राख्यो भने, हुन त तामा मिसाउने कुरा पनि भनेको छु मैले, सुन, चाँदी अनि दर्शन ढुङ्गा, त्यस पछाडि शालिग्राम त भनेकै छु, त्यो पनि मिसाएर हामीले खायौँ भने त्यो पिएच चाहिँ 7, 8, 9 सम्म पुगिदिन्छ। त्यो पानी भनेको अत्यन्त मूल्यवान पानी हो। त्यसको कारणबाट हाम्रा साना साना कोशिकाहरूलाई, सेलहरूलाई, हाम्रो शरीरका सेलहरूलाई सबै धोई पखाली गर्न सक्ने क्षमता त्यो पानीले राख्छ। किनभने अल्कालाइनको 7.2 भन्दा माथि गइदिन्छ, कहिले कहिले 7.4 सम्म पनि पानीमा अल्कालाइन हुन्छ। त्यो 7.4 सम्म पानीमा अल्कालाइन हुने बित्तिकै त्यो पानीको कारणबाट तपाईँ हाम्रो स्वास्थ्य लाभ होइन, जोखिमबाट मुक्त हुन्छ। त्यस कारणले पानी, एसिडिक पानी हामीले खानु हुँदैन। हामीले धेरै समस्या अहिले छ, तराईतिर जमिन मुनिबाट निस्केको पानी भयङ्कर एसिडिक छ, त्यहाँ आइरनको मात्रा पनि धेरै छ, म्याग्निजको मात्रा पनि पुग्दैन, किनभने रासायनिक मलबाट जमिन विक्षिप्त भइसकेको छ। यस्तो अवस्थामा बच्नको निम्ति हामीले आकाशबाट परेको पानीलाई कलेक्सन गरेर राखेर त्यो पानीलाई लामो समयसम्म ग्रहण गर्न सक्छौँ। अब त्यस्तो गर्न सकिएन भने पनि हामीले पानीलाई फेरि पनि पिएच कायम गर्नको निम्ति पानी छानेर राख्नलाई बालुवा, अङ्गार, त्यस पछाडि गएर यो इँटाका ढुङ्गाहरू, इँटालाई टुक्र्याएर टुक्राहरू मिसाएर पानी छानेर त्यो पानीलाई फेरि पनि तामामा राखेर त्यो तामालाई तामाको पानी चाहिँ खाने प्रयोग गर्ने गऱ्यौँ भने हामीसँग हातखुट्टा पोल्ने रोग, निन्द्रा नलाग्ने समस्या, शरीरमा ट्युमर हुने, गाँठागुठी हुने समस्या, त्यो हल हुन्छ। किनभने यो लामो र गहिरो कुरा छ। मानिसहरू धेरैजसो इमोसनल फ्याक्टरमा चलिराखेको बेला छ। इमोसनल फ्याक्टर भनेको यस अर्थमा भनिरहेको छु मैले, खाए के हुन्छ, गरे के हुन्छ, भने के हुन्छ, नगरे के हुन्छ भन्ने यो ठुलो इमोसनल फ्याक्टर हो। यसले हामीलाई ठुलो सङ्कटमा पार्छ। सङ्कट र दुःखमा परेपछि संहिताहरूमा के भनेको छ भने तपाईँको उमेर हुँदा, अवस्था हुँदा, स्वास्थ्य हुँदा तिमीले आफ्नो बारेमा सोचेनौ भने वृद्ध भइसकेपछि, अस्वस्थ भइसकेपछि सोचेर तिम्रो के काम, तिम्रो जीवन नै जीवन होइन, त्यसको के काम भनेर संहिताहरूसम्म भनेको छ। त्यस कारणले यसबाट हामी श्रेय के पाउनुपर्छ भने हाम्रो शरीर बचाउको निम्ति ठुलो महाअभियान भनेको पहिलो पानी हो। पानीबाट हामी बच्नुपर्छ। दोस्रो कुरो, भाँडा बर्तनहरूमा विशेष गरी माटाका भाँडाहरू अनि तामाका भाँडाहरू, पित्तलका भाँडाहरू, चरेसका भाँडाहरू हामीले प्रयोग गर्ने, किटका कराईहरू हामीले प्रयोग गर्ने बानी बसाल्नुपर्छ। यो ठुलो खर्चिलो कुरा पनि होइन, समय कुरा केही पनि होइन। तपाईँको स्वास्थ्य बिग्रियो र लाखौँ खर्च गर्नु पर्यो भने, होइन, महिनौ हस्पिटलमा बस्नु पर्यो भने त्यो पनि गणना गर्न सकिन्छ। त्यसरी गरियो भने त्यो हिसाब गर्दा हामीले छोटो समय 40-45 मिनट 1 घन्टा खानाको लागि खर्चेको समय त्यो महत्त्वपूर्ण समय हुन्छ, जसको कारणबाट हाम्रो स्वास्थ्य लाभ पनि हुन्छ, हामी बच्न पनि सक्छौँ। हामीले घमण्डलाई त्यागौँ, किनभने आर्थिक रूपबाट छेदविच्छेद हुनुभन्दा, स्वास्थ्य बिग्रेर उपचारमा जानुभन्दा भान्सा औषधालय हो, भान्सालाई नै परिष्कृत गरौँ भन्ने मनोभावनालाई अत्यन्त अभिप्रेरित गरौँ। छिमेकीलाई सुनाउँ, आफन्तलाई सुनाउँ, नातागोताको घरमा जाँदा पनि हामीले त्यसलाई प्रेरित गरौँ। यसतर्फ हाम्रो ध्यान जाओस् भन्ने मेरो हार्दिक अनुरोध छ।